पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान लिने काम सकिएको छ। पर्साको सानो पाइला सहकारीको बयान सकिएसँगै उनको बयानको क्रम सकिएको हो। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई सुरुमा कास्कीको सूर्यदर्शन सहकारी ठगी प्रकरणबारे बयान लिएको थियो। पोखरापछि रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा सहकारीको रकम अपचलनबारे बयान लिएको थियो। सोमबार पोखराबाट काठमाडौँ हुँदै लामिछानेलाई हवाई मार्ग मार्फत पर्सा पुर्याइएको थियो। मंगलबार बयान सकिएसँगै उनलाई पर्साबाट पुनः काठमाडौँ हुँदै पोखरा फर्काइएको छ। बुधबार दिउँसो फ्लाइट मार्फत लामिछानेलाई पुनः कास्की पुर्याइएको हो। अब भने लामिछाने विरुद्ध अभियोजन गरेर जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दर्ता गर्नेछ। प्रहरीका अनुसार लामिछानेले बयान दिएका 5वटै जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा एकसाथ दर्ता हुनेछन्। उनीसँगै पूर्व डीआईजी छविलाल जोशी समेत प्रहरीको थुनामै छन्। उनी असोज 6 गते पक्राउ परेका थिए। प्रहरीले लामिछाने सहित आरोपीमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दामा अनुसन्धान गरिरहेको छ। सम्पत्ति शुद्धिकरण कसुरमा प्रहरीलाई 90 दिन थुनामा राखेर अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था छ। सोही अनुसार छविलाल जोशी पक्राउ परेको 80 दिन पुरा भएको छ। अबको 10 दिनभित्र प्रहरी र जिल्ला सरकारी वकिल कार्यालयले लामिछानेको मुद्दा अदालत दर्ता गरिसक्नुपर्नेछ। आइतबार मात्रै लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीले छैटौँ पटक 4 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई म्याद दिएको थियो। त्यो म्याद आजै सकिएको छ। प्रहरीले लामिछाने विरुद्ध पुनः म्याद थप गर्ने र सोही थप म्यादको अवधिभित्र उनको मुद्दा अदालत दर्ता गराउने तयारी जिल्ला सरकारी वकिल कार्यालयको छ। अबको 10 दिनमा दर्ता हुने मुद्दामा 5वटै जिल्ला अदालतले साधारण तारिक वा धरौटीमा छोड्न आदेश दिए मात्रै उनी थुनामुक्त हुनेछन्। 5 मध्ये कुनै पनि एउटा अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरे भने उनी थुनाकै लागि कारागार चलान हुनेछन्। प्रहरीका अनुसार लामिछानेले 5वटै जिल्लामा सहकारीको रकम अपचलन प्रकरणमा आफू निर्दोष रहेको इन्कारी बयान दिइसकेका छन्। गोर्खा मिडिया अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी, सहारा, सानो पाइला सहकारीको रकम अवैध तरिकाले पुगेको खुलेपछि रविसहित छवि समेत पक्राउ परेका थिए। ग्यालेक्सी टेलिभिजन ओखलढुङ्गाका गीतेन्द्र बाबु राई, जीबी राई सञ्चालनमा ल्याएका थिए। उनी अहिले फरार छन्। उसो त जीबी राई 5वटै सहकारीका सञ्चालक समेत हुन्। लामिछाने टेलिभिजनका पूर्व प्रबन्ध निर्देशक र छवि चाहिँ पूर्व सञ्चालक हुन्। संसदीय छानबिन समितिले जीबीले सञ्चालन गरेका विभिन्न 5 सहकारी मार्फत ग्यालेक्सी टेलिभिजनमा 65 करोड रुपैयाँ प्रचलन भएको तथ्य सार्वजनिक गरेपछि लामिछाने सहित पूर्व डीआईजी जोशी पक्राउ परेका थिए। हाल उनीहरूसँगै लीला पन्साई र रामबहादुर खनाल समेत थुनामा छन्। सहकारीको रकम अपचलनका मुख्य आरोपी जीबी राई भने अहिले पनि फरार छन् र रवि लामिछाने अब लगभग उनी धरौटीमा थुनामुक्त हुन सक्ने सम्भावना प्रबल देखिएको पनि जानकारहरू बताउँछन्। तर 5वटै अदालतबाट अब कुन अदालतबाट कस्तो किसिमको आदेश आउँछ भन्ने कुरामा पनि भर पर्छ। किन भन्दाखेरि रवि लामिछानेले चाहिँ कुनै पनि अदालतले धरौटीमा छाड्न आदेश दिन सक्छ। 4वटा अदालतले उनलाई धरौटीमा छाड्न चाहिँ आदेश दिए पनि एउटा अदालतले पनि उनलाई पक्राउ गर्नै पर्छ भन्यो भने रवि लामिछाने कारागार चलान हुनेछन् र उनी थुनामै बस्नेछन्। यसै गरेर रासपाले निरन्तर रूपमा प्रदर्शन गरिरहेको छ। सरकारले प्रतिशोध साधेर नै पक्राउ गरिरहेको भनेर चाहिँ निरन्तर रूपमा सडकमा प्रदर्शन गरिरहेको छ। आज पनि रासपाले पोखरामा प्रदर्शन चर्काएको थियो। सभापति एवं पूर्व गृहमन्त्री लामिछानेलाई फेरि पोखरा पुर्याइसकिएको छ। केही बेर अघि मात्रै पर्साबाट काठमाडौँ हुँदै बुद्ध एयरको जहाज मार्फत उनलाई पोखरा लगिएको थियो। रविलाई पोखराबाट बयानका लागि काठमाडौँ ल्याएर वीरगञ्ज पुर्याइएको थियो। मङ्गलबार दिनमै बयान सकेर आज पोखरा फर्काइएको हो। लामिछानेलाई आज बिहान वीरगञ्जबाट काठमाडौँ ल्याएर फेरि पोखरा केही बेर अघि मात्रै पठाएको छ। काठमाडौँबाट 1:30 बजे लग्ने भने पनि प्रहरीले टिकट केही बेर अघि सारेको थियो। पोखरा लग्नु अघि नै पृथ्वी चौक र महेन्द्र पुलमा रासपाका समर्थकहरूले प्रदर्शन जारी राखेका कारण प्रहरीले विमानस्थलबाट वैकल्पिक बाटो प्रयोग गरेर जिल्ला प्रहरी कार्यालय लगिसकेको छ। दिउँसो महेन्द्र पुल क्षेत्रमा जारी प्रदर्शनका क्रममा प्रहरी र रविका समर्थकबीच धकेला धकेल भएको छ। लामिछानेको समर्थनका प्रदर्शन हुने भएपछि चाहिँ उनको समर्थनमा प्रदर्शन चर्किने भएपछि विमानस्थल लगायत प्रदर्शन हुन सक्ने स्थानमा सुरक्षा व्यवस्थालाई कडा गर्नुका साथै बाक्लो मात्रामा सुरक्षाकर्मीहरू समेत परिचालन गरिएका थिए। रवि लामिछाने झन्डै झन्डै 2 महिनादेखि प्रहरीको हिरासतमा छन्। उनीमाथि विभिन्न कसुरमा चाहिँ अनुसन्धान भइरहेकै छ र रवि लामिछानेको यो अनुसन्धान अब प्रहरीले 10 दिनभित्र सक्नै पर्ने बाध्यता छ।
र रवि लामिछानेले चाहिँ रवि लामिछाने दोषी छन्, निर्दोष छन्, उनलाई धरौटीमा छाड्नुपर्ने या कस्तो किसिमको कारबाही गर्ने भन्ने कुरा अब सम्मानित अदालतबाट फैसला आउने नै छ। त्योभन्दा अगाडि राजसभाका समर्थकहरूको चाहिँ प्रदर्शन निरन्तर रूपमा भइरहेको छ। उनीहरूले सडक तताइरहेका छन्, जसको अहिले आलोचना भइरहेको पनि छ। र विशेष गरेर रवि लामिछानेलाई छाड्नुपर्ने प्रचण्डले समेत माग गरेका छन्। रविलाई धरौटीमा छाडे भइहाल्यो त नि भनेर चाहिँ प्रचण्डले हिजो चितवन पुगेर एउटा कार्यक्रममा भनेका थिए। हुन त आफ्ना नेताहरूलाई चाहिँ धरौटीमा छाड्ने कङ्ग्रेस, एमाले, माओवादीहरूले गरेकै छन्, यो चलन चल्ती नै हो। त्यति पनि नभए ठुलै अपराधमा मुछेका नेताहरूलाई संविधान दिवसका दिन छाड्ने चलन चलेकै छ। भ्रष्ट तस्कर माफियाहरूलाई सरकारले यसरी उन्मुक्ति दिने गर्छ। र राजसभा सभापति रवि लामिछाने भने सत्ता पक्षको पेलानमा परेका छन्। कङ्ग्रेस महामन्त्री गगन थापासँगै भिडेकै कारण अहिले रवि लामिछाने हिरासतमा पुगेका छन्। कङ्ग्रेस महामन्त्री गगन थापाको पनि अहिले एउटा आलोचनाको केन्द्रमा छन् हुन त, किनकि रविले सहकारीबाट पैसा लिएका प्रमाण आफूसँग छन् भन्थे उनी पनि, तर अहिले गुमनाम जस्तै छन् भनौँ, बोल्दै बोल्दैनन्। त्यो विषयमा अहिले उनी मौन छन्। र विशेष गरेर कङ्ग्रेसका नेताहरू जसले रविलाई हिरासतमै हाले, हिरासतसम्म पुर्याए, पक्राउ गराए, अहिले तिनै पक्षका केही नेताहरू पनि रवि लामिछानेको पक्षमै उभिएका छन्। जस्तो शेखर कोइराला समूह चाहिँ सांसद सुनिल शर्मा, त्यसै गरेर अब अन्य नेताहरू पनि माओवादीका पूर्व गृहमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठ, अब पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डहरू पनि अहिले रविकै गुणगान गाएकै कारणले चर्चामा छन्, सबैतिर प्रशंसा भइरहेको छ। राजसभाका समर्थकहरूले यो विषयलाई चाहिँ प्रचण्डले रविको पक्षमा बोल्यो भन्दैमा ढुक्क नहुनुहोस्, गुणगान नगाउनुहोस्, किनकि देशलाई खोक्रो बनाउने यिनै नेताहरू हुन्, यिनै शासकहरू हुन् भनेर चाहिँ अहिले सामाजिक सञ्जालमा पोस्ट आइरहेका छन्। जे होस् अहिले रविलाई साथ दिएका छन् प्रचण्डले। हिजो प्रचण्डलाई पनि रविले कुनै बेला संसदमा साथ दिएका थिए, अहिले त्यही गुण तिरिरहेको पनि उनीमाथि आरोप छ। अब सत्तापक्षका नेताहरू प्रायः जसो अहिले कङ्ग्रेस एमाले नै सत्तामा छ भनौँ, र उनीहरूले रविमाथि चाहिँ एउटा प्रतिशोध साधेर नै पक्राउ गरेको, दुर्व्यवहार नै गर्न लगाएको, राति सुतेको व्यक्तिलाई चाहिँ अधिकार नै हनन हुने गरेर जबरजस्ती झाङ्गल झुगोल पारेर ओछ्यानबाट उठाएर चाहिँ लगेको भनेर पनि अहिले आलोचना सरकारको भइरहेको छ। सबैतिर सरकारको आलोचना भइरहेका बेला आफ्नो वाइवाई पाउने बुझेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि अहिले रविको गुणगान गाइरहेका छन्, जसकारण उनको सबैतिर चर्चा भइरहेको छ। र अहिले प्रधानमन्त्री केपी शर्मा ओली, त्यसै गरेर गृहमन्त्री लेखक रमेश लेखकको पनि आलोचनै भइरहेको छ। कुनै एउटा व्यक्तिमाथि नै यसरी प्रतिशोध साधिएको, कङ्ग्रेसकै उपसभापति धनराज गुरुङलाई कारवाही नगरेको, ऋषिकेश पोखरेल र उनकी पत्नीहरूलाई पनि सहकारी ठगीको रकम अपचलनको आरोप लागे पनि जोगाएको भनेर चाहिँ सबैतिर आलोचना भइरहेको छ। सत्तापक्षका नेताहरूले भने गृहमन्त्री रमेश लेखक स्वयंले पनि दोषी कसैलाई पनि नछोड्ने र निर्दोषहरूलाई चाहिँ नफसाउने बताइसकेका छन्। र गृहमन्त्री रमेश लेखक अहिले काठमाडौँ बाहिर छन्, प्रहरी प्रमुख पनि अहिले बाहिर छन् र मानव अधिकार आयोगले पनि रवि लामिछानेको हक अधिकार हनन भएको भनेर भनिरहेका छन्। उसो त अहिले राप्रपाका सांसद पनि ज्ञानेन्द्र शाही पनि अहिले त रविको पक्षमै खम्बा बनेर उभिएका छन्। उनले पनि रविलाई सरकारले प्रतिशोध साधेर नै दुःख दिएको बताइरहेका छन्। त्यस्तै बाबुराम भट्टराई पनि अहिले रविकै पक्षमा देखिन्छन्। अहिले विपक्षी नेताहरू र केही सत्ता पक्षकै नेताहरू, अझ भनौँ शेखर समूह चाहिँ रवि लामिछानेको पक्षमा खम्बा बनेर उभिएको छ। अब रवि लामिछानेलाई प्रचण्डले भनेको कुरालाई पत्याउने हो भने धरौटीमा छाडिदिनु पर्यो नि भन्ने जुन प्रचण्डको अभिव्यक्ति छ, यो एउटा आलोचना र प्रशंसाको विषय बनेको छ, प्रशंसाको विषय बनेको छ। किन भन्दाखेरि योभन्दा अगाडि कैलाश सिरोहियाहरू, अन्य ठुल्ठुला भिआइपीहरू पक्राउ पर्दा पनि उनी छुटिहाल्छन्, के हो र यो त सामान्य हो पक्राउ पर्नु भनेर चाहिँ नेताहरूले भन्ने गरेका थिए। जस्तो केपी ओलीले नै भनेका थिए कैलाश सिरोहीको विषयमा, प्रचण्डले नै भनेका थिए। अब चाहिँ रविलाई पनि प्रचण्डले त्यस्तै भन्यो, ल न छुटिहाल्छन्, धरौटीमा छोडिदिए भइगयो त नि भन्ने चाहिँ एउटा यस्तो किसिमको उनले जवाब दिए, जुन जवाब अलिअलि शङ्कास्पद पनि लाग्छ, किनकि शीर्ष नेताहरूले यस्तो भनेपछि नेताहरू छुटेका उदाहरण पनि छन्, संयोग हो या उनी निर्दोष साबित भएर नै छुट्ने हुन्, त्यो त उनै जानुन्, अर्थात् सम्मानित अदालत जानुहोस्, अर्थात् तिनै नेताहरू जानुन्। तर प्रचण्डले दिएको यो चितवनबाटै दिएको, त्यो पनि रवि लामिछानेको निर्वाचन क्षेत्रबाटै दिएको यो अभिव्यक्ति अहिले जताततै भाइरल भइरहेको छ र प्रचण्डको चाहिँ प्रशंसा भइरहेको देखिन्छ। र रवि लामिछानेको अब मुद्दाको छिनोफानो हुन 10 दिन मात्रै बाँकी छ। राजसभा समर्थकहरू अब रविको हिरासत बसाई टुङ्गिनेमा आशावादी देखिन्छन् भने रवि छिट्टै छुट्नेमा उनीहरू ढुक्क समेत छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।